यदि इनिसाको परिवारले आज यो पोडकास्ट हेर्दै हुनुहुन्छ भनेपछि होइन, उनीहरूका लागि तपाईँको सान्त्वना र सन्देश के हुनेछ? तपाईँलाई के लाग्छ, यस्ता अपराध रोक्न कानुन कडा हुनुपर्छ कि समाजको सोच परिवर्तन हुनुपर्छ?
मलाई चाहिँ लाग्छ दुइटै, एउटा कानुन कडा पनि हुनु पर्यो, एउटा समाज पनि एकदमै शिक्षित, यो कुराहरूमा एकदमै शिक्षित हुनु पर्यो होइन। हामीले आफ्नो सन्तानलाई कुन मार्गमा लग्ने, कसरी हामीले संस्कार सिकाउने, कसरी चेलीबेटीको इज्जत गर्न सिकाउने, यस्ता घटना हामी एउटा फर्स्ट कुरा त होइन, एउटा आमाले आफ्नो छोरालाई यी सब कुराहरू सिकाउनमा हिचकिचाउँछ, सिकाउँदैन होइन।
हो, एकदमै।
त्यही भएर पनि मलाई लाग्छ जहाँसम्म उनीहरू अलग्गै किसिमले सोच्न थाल्छन् भने जस्तो लाग्छ मलाई। आफ्नै सन्तान हो, नलजाइकन यी सब घटनाहरू या यी सब घटनाहरूको बारेमा उनीहरूलाई भन, यो गलत हो बाबु, यस्तो गर्नु हुँदैन भनेर सिकाऊ होइन।
हो,
त्यो एउटा जिम्मेदारी हो के, हाम्रो कर्तव्य हो आफ्नो आफ्नो सन्तानलाई कुन बाटोमा लग्ने भन्ने खाले।
एकदमै। हो।
अनि त्यो चाहिँ त्यो मानसिकता चाहिँ आमामा पलाउन पर्छ।
यदि इनिसाको परिवारले आज यो पोडकास्ट हेर्दै हुनुहुन्छ भनेपछि होइन, उनीहरूका लागि तपाईँको सान्त्वना र सन्देश के हुनेछ?
सर्वप्रथम त इनिसामा हार्दिक श्रद्धाञ्जली होइन, अनि छिट्टै न्याय मिलोस् अनि सबैजना परिवारलाई शक्ति मिलोस्, सहन शक्ति मिलोस् र लड्ने शक्ति मिलोस्। अझै पनि पुरै जबसम्म न्याय मिल्दैन तबसम्म बोल्न सक्ने शक्ति दिनुहोला है। अनि सबैजनाले साथ दिउन्, प्लस हामी पनि साथमै छौँ, हामी पनि हामीले सके जति गरिरहेको छौँ, सोसियल मिडियाबाट आवाजहरू उठाइरहेका छौँ, आफ्नो हिसाबले कति कहाँ कहाँसम्म पुर्याइरहेका छौँ होइन। र जहाँसम्म लाग्छ न्याय मिल्छ होला, एउटा आशा छ, किनकि नयाँ सरकार बनेको छ, केही गर्छ कि भन्ने पनि आशा छ।
एकदमै।
अब त्यही हो, अब योचोटि न्याय मिलेन भने त अब के होला र खै।